छैन जनता कोही दासी कानुनमा लेखियोस्, दुखी होइन हाँसी हाँसी कानुनमा लेखियोस्। छैन जनता कोही दासी कानुनमा लेखियोस्, दुखी होइन हाँसी हाँसी कानुनमा लेखियोस्। न त नारी सुरक्षित छैनन् भनी बुझ्छौँ हामी, न त नारी सुरक्षित छैनन् भनी बुझ्छौँ हामी। छैन जनता कोही दासी कानुनमा लेखियोस्, दुखी होइन हाँसी हाँसी कानुनमा लेखियोस्। न त नारी सुरक्षित छैनन् भनी बुझ्छौँ हामी, होइन भने बलात्कारीलाई फाँसी कानुनमा लेखियोस्। मस्टा गाउँपालिका 2 बझाङका स्रष्टा नरेश धामीको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको आजको यो नयाँ श्रृङ्खला लिएर यहाँहरूको गाउँ बस्तीमा हामी आइपुगेका छौँ। विभिन्न प्राविधिक मित्रहरूको साथमा म मधुसुदन घिमिरे तपाईँहरूलाई साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाममा तपाईँहरू हुनुहुन्छ। कार्यक्रम मुक्तक आयाम सुरु भइसकेको छ। 9:15 पछाडि हामी कार्यक्रममा आउने गर्दछौँ। हरेक साताको बिहिबार यसै समयमा तपाईँहरूले सुन्दै हुनुहुन्छ। अबको करिब 10 बजेसम्म कार्यक्रमलाई तपाईँहरूले चाहिँ श्रवण गर्न सक्नुहुनेछ। विभिन्न रेडियोबाट गुन्जिरहेका छौँ। करिब 25 भन्दा बढी जिल्लाहरूमा हामीलाई सुन्दै हुनुहुन्छ। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्ज, त्यसै गरी गुल्मीकै रेडियो स्काई 90.4 मेगाहर्जबाट कार्यक्रम मुक्तक आयामलाई सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट हाम्रो पात्रो एपको प्रयोग गरेर पनि तपाईँहरूले यो जुन कुनै रेडियोलाई ट्युन गरेर सुन्न सक्नुहुन्छ। त्यसै गरी फेसबुक पेज मुक्तक आयामबाट तपाईँहरूले लाइभ पनि सुन्दै हुनुहुन्छ। यति बेलाको क्रममा फेसबुक पेज मुक्तक आयाममा धेरै साथीहरू जोडिनु भएको छ, त्यहाँबाट हामीलाई प्रत्यक्ष लाइभ सुन्दै हुनुहुन्छ तपाईँहरूले। कार्यक्रम मुक्तक आयाम युट्युबबाट पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। कार्यक्रम सकिसके पछाडि युट्युबमा पनि कार्यक्रमका पुराना तथा नयाँ श्रृङ्खलाहरूलाई तपाईँहरूले आफ्नो फुर्सदको समयमा सुन्दै आइरहनु भएको छ। मुक्तक विशेष रेडियो कार्यक्रम मुक्तक आयाम साहित्यको मुक्तक विधालाई अँगालेर अगाडि बढिरहेको रेडियो कार्यक्रम मुक्तक आयाममा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै हामीले वाचन गर्छौँ। कुनै श्रृङ्खलामा अतिथिसँग रहेर उहाँसँगका साहित्यिक भलाकुसारी, त्यसै गरी उहाँले लेख्नुभएका मुक्तकहरूलाई पनि स्रष्टाकै आवाजबाट हामीले सुन्दै आइरहेका पनि छौँ। आजको कार्यक्रम मुक्तक आयाममा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै मैले वाचन गर्नको निम्ति कार्यक्रममा उपस्थित भएको छु। आजको कार्यक्रम मुक्तक आयाममा हामीले लिएर आएका छौँ उत्कृष्ट 15 मुक्तक। कार्यक्रम मुक्तक आयामको फेसबुक पेजमा हामीले राखेका हुन्छौँ स्ट्याटस। सोही स्ट्याटसमा तपाईँहरूले कमेन्ट गर्नुभएको हुन्छ। कमेन्टबाट आएका धेरै मुक्तकहरूमध्ये उत्कृष्ट 15 मुक्तक हामीले छनौट गरेर कार्यक्रममा लिएर आउने गर्दछौँ। छनौट गर्ने विभिन्न मापदण्डहरू रहेका छन्। मुक्तकको एक खालको भाव, मुक्तक कतिको वाचन गर्न मिठासयुक्त रहेको छ, त्यसै गरी मुक्तकमा नयाँ विषयहरू के कस्तो राख्नुभएको छ, मुक्तक कतिको सरल छ, मुक्तकले उठाएका विषयहरू कतिको चाहिँ वजनदार रहेका छन्, त्यसै गरी मुक्तकको संरचनाभित्र परेका सृजनाहरूलाई मात्र हामीले चाहिँ कार्यक्रम मुक्तक आयाममा वाचन गर्ने गर्दछौँ। अन्य सृजनाहरूलाई हामीले समेट्दैनौँ। कार्यक्रम मुक्तक आयाममा नयाँ स्रष्टाहरूलाई हामीले प्राथमिकतामा राखिरहेका हुन्छौँ। हरेक साता धेरै नयाँ साथीहरूका मुक्तकहरूलाई मैले वाचन गर्ने मौका पाउँछु। नयाँ साथीहरू जति पनि मुक्तक लेख्दै हुनुहुन्छ तपाईँहरूले पठाइराख्नुहोला हाम्रो कार्यक्रममा मुक्तकहरू, र हामीले कार्यक्रममा उपयुक्त हुने मुक्तकहरू छनौटबाट राम्रा भएका मुक्तकहरूलाई लिएर आउने गर्दछौँ। पुराना साथीहरूलाई पनि सँगै लगिरहेका छौँ। पुराना साथीहरूका राम्रा मुक्तकहरूलाई पनि हामी कार्यक्रमबाट वाचन गरिरहेका छौँ। मुक्तक आयाममा तपाईँहरूले आफूले आफ्नो मुक्तक वाचन गरेर पनि पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममा म्यासेज गर्नुहोला। आफूले वाचन गरेको भोइस क्लिप अथवा अडियो क्लिप त्यो तपाईँले वाचन गर्नुभएको हुन्छ, जहाँ चाहिँ आफ्नो पुरा नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। त्यो अडियो क्लिपलाई हाम्रो फेसबुक पेज मुक्तक आयामको मेसेज बक्समा छोड्न सक्नुहुनेछ। आजको कार्यक्रममा मैले अगाडि भनिहालेँ, वाचन विशेष श्रृङ्खला रहनेछ। 66औं श्रृङ्खला आज हामीले प्रसारण गरिरहेका छौँ। कार्यक्रमको सुरुवाती चरणमा तपाईँले सुन्नुभयो नरेश धामीको मुक्तक। उहाँको स्थायी ठेगाना बझाङमा रहेको छ। नरेश धामीको मुक्तकसँगै मुक्तक वाचनको सिलसिला अगाडि बढिसकेको छ। कार्यक्रममा अहिलेको लागि एउटा गीत सुन्छौँ। यो गीत पछाडि तपाईँहरूले पठाउनुभएका मुक्तकहरू लिएर म अवश्य पनि आउनेछु। कार्यक्रम सुन्दै रहनुहोला। अहिलेको लागि सुनौ यो एउटा साङ्गीतिक आवाज। रेडियो कार्यक्रम मुक्तक आयाम।
नचाहेर पनि पीडाहरू अधिक हुँदो रहेछ, नचाहेर पनि पीडाहरू अधिक हुँदो रहेछ, टाढा भगाउन खोज्दा नजिक हुँदो रहेछ। नचाहेरै पनि पीडाहरू अधिक हुँदो रहेछ, टाढा भगाउन खोज्दा नजिक हुँदो रहेछ। न पीर लिइरहनु पर्ने न त तिरिरहनु पर्ने, न पीर लिइरहनु पर्ने न त तिरिरहनु पर्ने। नचाहेर पनि पीडाहरू अधिक हुँदो रहेछ, टाढा भगाउन खोज्दा नजिक हुँदो रहेछ। न पीर लिइरहनु पर्ने न त तिरिरहनु पर्ने, चले त जिन्दगी उधारो नै ठिक हुँदो रहेछ। अलेसी तुवाचुङ नगरपालिका 8 खोटाङका स्रष्टा अनिल चामलिङको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा अनिल चामलिङको यो मुक्तक वाचनसँगै तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म मधुसुदन घिमिरे छु। यो सहयात्रा अबको 10 बजेसम्म जारी रहनेछ। आजको श्रृङ्खलामा मैले अगाडि उद्घोष गरिसकेको छु। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै मैले वाचन गर्नेछु। उत्कृष्ट 15 मुक्तक मेरो हातमा आइपुगेको छ। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट छनौट माध्यमद्वारा चाहिँ हामीले उत्कृष्ट 15 मुक्तक लिएर आउने गर्दछौँ हरेक साता। कार्यक्रम मुक्तक आयाममा सहभागिता जनाउन चाहनुहुन्छ, आफ्ना मुक्तकहरू पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाम रहेको छ। facebook.com/मुक्तक आयाम यो हाम्रो पेज रहेको छ। हरेक आइतबार एउटा स्ट्याटस देख्नुहुन्छ, जुन स्ट्याटस हामीले अब आउने श्रृङ्खलाको लागि मुक्तक कमेन्ट गर्नुहोस् भनेर मुक्तक आह्वान स्वरूप राखेका हुन्छौँ। त्यो स्ट्याटसमा तपाईँहरूले कमेन्ट गर्नुहोला आफ्ना मुक्तक। तिनै कमेन्टबाट आएका मुक्तकहरूबाट छनौट गरेर उत्कृष्ट 15 मुक्तक लिएर आउने गर्दछौँ र नयाँ साथीहरूलाई हामीले स्थान पक्कै पनि दिन्छौँ। जसले भर्खर लेख्दै आइरहनु भएको छ उहाँ साथीहरूले पनि सहभागिता जनाउन सक्नुहुनेछ। भर्खर लेख्दै आइरहनुभएका स्रष्टाहरू जति पनि हुनुहुन्छ, जसले राम्रा मुक्तकहरू लेख्दै आइरहनु भएको छ, उहाँहरूलाई हामी कार्यक्रममा स्थान दिनै हाल्छौँ। तपाईँहरू सहभागिता जनाउँदै रहनुहोला। आफूले आफ्नै आवाजमा मुक्तक वाचन गरेर पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ। तपाईँहरूले लेख्नुभएको मुक्तकलाई वाचन गर्नुहोस् आफ्नो मोबाइलको भोइस रेकर्डरमा अथवा हाम्रो फेसबुक पेज मुक्तक आयामको म्यासेज बक्समा गएर रेकर्ड भोइस गर्नुभयो भने पनि त्यहाँबाट हामीले तपाईँहरूका मुक्तकहरूलाई पाउँछौँ। मुक्तक रेकर्ड गर्दाखेरि आफ्नो पुरा नाम र ठेगाना उल्लेख गर्न नभुल्नुहोला। आज तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै मैले लिएर आएको छु। दुईवटा मुक्तक त मैले अगाडि वाचन गरिसकेको छु। अब बाँकी भएका 13वटा मुक्तकलाई मैले यहाँ वाचन गर्दै जानेछु। बीचमा हामी अर्को एउटा गीत पनि सुन्छौँ। कार्यक्रम अन्त्यसम्म सुन्दै रहनुहोला। कार्यक्रमलाई तपाईँहरूले रेडियोबाट सुन्न सक्नुहुन्न कहिलेकाहीँ कुनै अवस्थामा भने, अथवा फेसबुकबाट पनि हेर्न सक्नु भएन भने चाहिँ युट्युबमा मुक्तक आयाम तपाईँहरूले खोजेर पनि हाम्रो नयाँ तथा पुराना श्रृङ्खलाहरूलाई फुर्सदको समयमा सुन्न सक्नुहुनेछ। युट्युबमा मुक्तक आयाम भनेर तपाईँहरूले खोज्नुहोला। यो पनि तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहेँ मैले। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममै तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ। तेस्रो मुक्तकतर्फ लाग्न चाहन्छु। तपाईँहरूलाई म तेस्रो मुक्तक सुनाउन चाहन्छु। यो मुक्तक यस प्रकार रहेको छ। भएर सरिक लिएर निडर हिँडिरहनुपर्छ, भएर सरिक लिएर निडर हिँडिरहनुपर्छ, सम्हालेर मन हरेक प्रहर हिँडिरहनुपर्छ। भएर सरिक लिएर निडर हिँडिरहनुपर्छ, सम्हालेर मन हरेक प्रहर हिँडिरहनुपर्छ। जस्तो कि हात खुट्टा गुमाएकाहरूले पनि, जस्तो कि हात खुट्टा गुमाएकाहरूले पनि भुलेर विगत जिन्दगीभर हिँडिरहनुपर्छ। कमलामाई 4 सिन्धुलीको स्रष्टा प्रमिला भुजेल परीको यो मुक्तक मैले वाचन गरेँ। प्रमिलाजीले कार्यक्रमबाट हामीलाई आफ्नो मुक्तकहरू पठाउनु भएको थियो र उत्कृष्ट 15बाट यो मुक्तक मैले लिएर आएको छु। प्रमिला भुजेल परी भनेर लेख्नु भएको छ आफ्नो नाम। उहाँको ठेगाना कमलामाई 4 सिन्धुली रहेको छ। सिन्धुलीको स्रष्टा प्रमिला भुजेलको मुक्तकलाई मैले वाचन गरेँ भर्खरै। मुक्तकमा एकदमै राम्रो सन्देश यसले चाहिँ बोकेको छ। जिन्दगी आफैमा सङ्घर्षशील छ। यो सङ्घर्षशील जीवनलाई सङ्घर्ष गरेरै, लडेरै, डटेरै अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा आत्मविश्वास पनि जगाउने प्रयास गरेको छ। हात खुट्टाहरू गुमाएकाहरूले पनि त जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ र सबै व्यक्तिहरूले गर्नुपर्छ। एउटा उदाहरण मात्र यहाँ दिएको मुक्तक मार्फत। हामी सबैको आफ्नो व्यथा छ, हामी सबैको आफ्नो कथा छ, समस्या छ, विभिन्न भोगाईहरूबाट हामी गुज्रिरहेका छौँ, तर बाँच्न चाहिँ हामी बाँचिरहेका छौँ र बाँच्नुपर्छ पनि। जिन्दगीमा हार खाएर होइन, जिन्दगीलाई सहज तरिकाले लिएर अगाडि बढ्नुपर्ने भन्ने खालको सन्देश प्रमिला भुजेलजीको मुक्तकबाट हामीले पायौँ। यसको थोरै व्याख्या गर्ने प्रयास मात्र गरेँ, तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ मुक्तकबाट नै। अर्को मुक्तकलाई म यहाँ जोड्न चाहन्छु। गर्छ ढिपी आफ्नै एकोहोरो नेता बन्छु भन्छ, सम्झाउँदा कति मान्दैन मोरो नेता बन्छु भन्छ। गजबको मुक्तक आउँदैछ। गर्छ ढिपी आफ्नै एकोहोरो नेता बन्छु भन्छ, सम्झाउँदा कति मान्दैन मोरो नेता बन्छु भन्छ। सायद देशका यिनै नेताहरूबाट प्रभावित भएर होला, सायद देशका यिनै नेताहरूबाट प्रभावित भएर होला। गर्छ ढिपी आफ्नै एकोहोरो नेता बन्छु भन्छ, सम्झाउँदा कति मान्दैन मोरो नेता बन्छु भन्छ। सायद देशका यिनै नेताबाट प्रभावित भएर होला, 10 कक्षा फेल भएको छोरो नेता बन्छु भन्छ। कालीकोटका स्रष्टा पीभी बोहराको यो व्यङ्ग्यात्मक एकदमै प्रहारयुक्त मुक्तक वाचन गर्ने मौका पाएँ मैले। पीभीजीलाई धन्यवाद दिन चाहन्छु। पीभी बोहरा कालीकोटबाट हामीलाई सम्झँदै हुनुहुन्थ्यो। मुक्तक आयाममा उत्कृष्ट 15बाट यो मुक्तक मैले लिएँ। ठुलो व्यङ्ग्य चाहिँ यसमा रहेको छ। 10 कक्षा फेल भएको छोरो नेता बन्छु भन्छ भनेर एक खालको एउटा घटनाक्रमलाई यहाँ जोड्ने प्रयास गर्दै हुनुहुन्थ्यो हाम्रो स्रष्टाले। देशका नेताहरूबाटै प्रभावित भएको हुनुपर्छ मेरो छोरा पनि, जसले बच्चैदेखि नेता बन्छु भनिरहेको छ, न पढाइमा ध्यान दिन्छ, बल्ल तल्ल 10 कक्षा मात्र पास गरेको छ। सायद अन्य नेताबाटै प्रभावित भएर होला नेता बन्छु भनेर मेरो छोरा हिँडिरहेको छ भन्ने खालको एउटा मिठो व्यङ्ग्यात्मक भावको लागि धन्यवाद दिन चाहन्छु। यो मुक्तक वाचन गरेँ, अर्को मुक्तक म जोड्न चाहन्छु। कार्यक्रम मुक्तक आयाममा तपाईँहरू हुनुहुन्छ। यति बेला हामीलाई धेरै ठाउँहरूबाट सुन्दै हुनुहुन्छ, विभिन्न स्थानबाट सुन्दै हुनुहुन्छ। यो रातको समय छ। आजको कार्यक्रम सम्झना योग्य बनाउने मेरो प्रयास रहेको छ। तपाईँहरूले कार्यक्रम सुनेर साथ दिनुहोला। कार्यक्रमलाई मन पराउनुहुन्छ मलाई थाहा छ। मैले कार्यक्रम चलाइरहेको क्रममा विभिन्न कमी कमजोरीहरू अवश्य पनि हुन सक्छन्, त्यसलाई म बिस्तारै सुधार्दै जानेछु तपाईँहरूकै सल्लाह सुझावबाट। त्यसकारणले पनि कार्यक्रम कस्तो लाग्दैछ आफ्ना प्रतिक्रियाहरू राख्दै जानुहोला। त्यो भयो भने आगामी दिनहरूमा हामीले कार्यक्रमलाई अझै राम्रो बनाउँछौँ। कार्यक्रम मुक्तक आयाम मेरो कार्यक्रम होइन, कार्यक्रम मुक्तक आयाम हामी सबैको कार्यक्रम हो। हामी सबै साहित्य अनुरागी मित्रहरूको कार्यक्रम हो। हामी सबै मुक्तक प्रेमीहरूको कार्यक्रम हो। समग्रमा हामी सबै नेपालीहरूको कार्यक्रम हो। यसलाई राम्रो बनाउने जिम्मा तपाईँहरूको अहम रहेको छ। हर प्रहर मेरै यादमा तडपिन्छ घरिघरि, हर प्रहर मेरै यादमा तडपिन्छ घरिघरि, एकान्तमा बाटो हेरेर पर्खिन्छ घरिघरि। हर प्रहर मेरै यादमा तडपिन्छ घरिघरि, एकान्तमा बाटो हेरेर पर्खिन्छ घरिघरि। तिमीलाई प्यार गरिरहन सक्दिन होला, तिमीलाई प्यार गरिरहन सक्दिन होला। हर प्रहर मेरै यादमा तडपिन्छ घरिघरि, एकान्तमा बाटो हेरी पर्खिन्छ घरिघरि। तिमीलाई प्यार गरिरहन सक्दिन होला, तिमीले भन्दा शत्रुले सम्झिन्छ घरिघरि। एकदमै गजबको मुक्तकले मैले वाचन गरेँ। यो मुक्तकका स्रष्टा हुनुहुन्थ्यो अपरिचित वीर। उहाँको ठेगाना रत्ननगर 16 चितवन उहाँको ठेगाना रहेको छ। अपरिचित वीर धेरै पछाडि कार्यक्रममा मुक्तक पठाउनु भएको छ। उत्कृष्ट 15बाट यो मुक्तक मैले लिएँ। चितवनका स्रष्टा अपरिचित वीर। मिठो खालको व्यङ्ग्य, यसमा पनि व्यङ्ग्यात्मक मुक्तक हामी यो अगाडि अर्को मुक्तक पछाडि फेरि हामीले यो मुक्तक पनि वाचन गर्ने मौका पायौँ। तिमीलाई प्यार गरिरहन सक्दिनँ होला, मलाई लाग्छ कि तिमीलाई म कसरी प्यार गरिरहँ, तिमीले भन्दा त मेरै शत्रुहरूले मेरो ख्याल गर्छन्, मेरो याद गर्छन्, मेरो प्रतीक्षामा बसिरहेका हुन्छन्। मेरै शत्रुहरूले मलाई आफ्नो सम्झनामा, आफ्नो स्मृतिमा राखिरहेका छन्। तिमीलाई प्यार गरिराख्दा पनि खै त तिमीले सम्झेको मलाई, खै त मेरो माया बुझेको भन्ने खालको भाव यसबाट हामीले प्रष्ट रूपमा पाउन सफल भयौँ। अपरिचित वीर चितवनबाट हामी यो मुक्तक सुन्दैथ्यौँ। अब चितवनबाट मुक्तक वाचन गरेसँगै कैलालीतिर लाग्न चाहन्छु म। पश्चिमबाट अझै पश्चिम, मध्यपश्चिमतिर हामी पुगौँ। कैलालीका स्रष्टाको मुक्तक छैठौँ मुक्तक रहेको छ, म वाचन गर्न चाहन्छु। मनमा खेलिरहेछ खास कसलाई पर्ने हो, मनमा खेलिरहेछ खास कसलाई पर्ने हो, हुकुम जस्तै तुरुप तास कसलाई पर्ने हो। मनमा खेलिरहेछ खास कसलाई पर्ने हो, हुकुम जस्तै तुरुप तास कसलाई पर्ने हो। नेताहरू देशको जमिन बाँडिरहेका छन्, नेताहरू देशको जमिन बाँडिरहेका छन्, मनमा खेलिरहेछ खास कसलाई पर्ने हो, हुकुम जस्तै तुरुप तास कसलाई पर्ने हो। नेताहरू देशको जमिन बाँडिरहेका छन्, अझै बाँडे भने यो आकाश कसलाई पर्ने हो। परिवर्तित सन्तोष जोशीको यो मुक्तक मैले वाचन गरेँ। परिवर्तित सन्तोष जोशी भनेर उहाँले आफ्नो नाम लेख्नु भएको छ। कैलाली उहाँको स्थायी ठेगाना, हाल प्रवासमा छु भनेर हामीलाई मुक्तक पठाउनु भएको छ। मिठो मुक्तक यो आफैमा। नेताहरूले आजभोलि देशका जमिनहरू बाँडफाँड गरिरहेका छन्, कतै लाग्छ देशलाई बेचेर सिद्ध्याउँछन् नेताहरूले। विभिन्न प्रलोभनमा हाम्रा देशका नेताहरू परिरहेका छन्। यस्तो लाग्छ सानोतिनो लोभ लालचले गर्दाखेरि कतै देश त गुम्ने होइन हाम्रै नेताहरूबाट भन्ने डर मलाई भइरहेको छ। नेताहरू देशको जमिन बाँडिरहेको बेला यो आकाश, यो नेपाल माथिको यो आकाश कसलाई पर्ने होला, त्यो विभाजन हुँदाखेरि आकाशको विभाजन कसरी गरिन्छ होला भन्ने खालको प्रश्न पनि यसबाट आएको थियो। व्यङ्ग्यात्मक मुक्तकहरूको क्रम नै अहिले आइरहेको छ लगातार, जस्तो निकै राम्रो छन् आफैमा यी सम्पूर्ण मुक्तकहरू। सातौं मुक्तकतर्फ लाग्न चाहन्छु। कार्यक्रम मुक्तक आयाममा तपाईँहरू पनि सहभागिता जनाउन सक्नुहुन्छ, आफ्नो सहभागिता जनाउनुहोला। मैले भनिरहेको छु, कार्यक्रम मुक्तक आयाम हाम्रो फेसबुक पेज रहेको छ, यहाँ तपाईँहरूले आफ्ना मुक्तक सृजनाहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामीले हरेक आइतबार पोस्ट गर्ने स्ट्याटसमा। सातौं मुक्तक यस प्रकार रहेको छ। जित्नेलाई कुनै दिन हरुवाले चुनौती दिन सक्छ। यो एउटा सत्य हो। जित्नेलाई हरुवाले कुनै दिन चुनौती दिन सक्छ र बाटोलाई यात्रामा बटुवाले चुनौती दिन सक्छ। जित्नेलाई कुनै दिन हरुवाले चुनौती दिन सक्छ र बाटोलाई यात्रामा बटुवाले चुनौती दिन सक्छ। आफू मात्र अब्बल छु दौडमा नसोच्नुहोस् महाशय, आफू मात्र अब्बल छु दौडमा नसोच्नुहोस् महाशय। जित्नेलाई कुनै दिन हरुवाले चुनौती दिन सक्छ र बाटोलाई यात्रामा बटुवाले चुनौती दिन सक्छ। आफू मात्र अब्बल छु नसोच्नुहोस् महोदय, खरायोलाई पनि त कछुवाले चुनौती दिन सक्छ। साकेला गाउँपालिका 5 खोटाङका स्रष्टा उद्योग तामाङको यो मुक्तक मैले वाचन गरेँ। खोटाङका स्रष्टा हुनुहुन्छ उद्योग तामाङ, उहाँको मुक्तकलाई हामीले कार्यक्रममा जोड्ने गरिरहेका छौँ। राम्रो मुक्तकहरू लेख्दै आइरहनु भएको छ। यो पनि एउटा त्यस्तै राम्रो मुक्तक थियो आफैमा। आफू मात्र अब्बल छु भनेर जसले त्यो अहम बोकेर अगाडि बढिरहेको हुन्छ, हामीले धेरै उदाहरणहरू पाएका छौँ। कहिल्यै पनि मै जान्ने, मैले नै हरेक कुराहरू गर्न सक्छु, म नै महान हो भन्ने खालको दम्ब चाहिँ कदापि पनि आफ्नो मन मस्तिष्कमा राख्नुहुन्न। जित्नेलाई एउटा हार्ने व्यक्तिले पनि हराउन सक्छ कुनै दिन। जसरी खरायो र कछुवाको जितमा पनि खरायोको घमण्डकै कारणले गर्दाखेरि कछुवा विजयी भएको थियो, बिस्तारै दौडिने कछुवाले पनि खरायोलाई परास्त पारेको थियो। जिन्दगी आखिर यही नै हो। हामी ठोकुवा गरेर भन्न सक्दैनौँ जिन्दगी कसरी अगाडि बढ्छ, भविष्य के कस्तो हुन्छ भनेर हामी भन्न सक्दैनौँ। वर्तमानमा हामीले जुन अहम देखाउँछौँ, वर्तमानमा जुन घमण्ड देखाउँछौँ, त्यसले भविष्यमा ठुलो असर पार्न सक्छ भन्ने खालको एउटा विचार यो मुक्तकबाट हामीले पाएका थियौँ। उद्योग तामाङजीलाई धन्यवाद दिन चाहन्छु। खोटाङबाट हामीले तपाईँको मुक्तकलाई वाचन गऱ्यौँ। खोटाङबाट धेरै स्रष्टाहरू आजभोलि मुक्तक आयाममा जोडिनु भएको छ, एकदमै खुसी लाग्छ। पूर्वबाट हामी गुन्जिरहेका छौँ। रेडियो सिमरिक 96.5बाट हामीलाई मोरङबाट सुन्दै हुनुहुन्छ र पूर्वमा भएका साथीहरूसँग पनि यसरी जोडिने, तपाईँहरूसँग अन्तर्क्रिया गर्ने राम्रो अवसर मैले पाएको छु। म अत्यन्त आभार प्रकट गर्न चाहन्छु तपाईँ साथीहरूप्रति। आठौँ मुक्तकलाई वाचन गर्न चाहन्छु। रित्तो नफर्किनुहोस् केही बुझेर आउनुहोस्, रित्तो नफर्किनुहोस् केही बुझेर आउनुहोस्, के रहेछ त जिन्दगी भन्ने हेरेर आउनुहोस्। रित्तो नफर्किनुहोस् केही बुझेर आउनुहोस्, के रहेछ त जिन्दगी भन्ने हेरेर आउनुहोस्। यदि तपाईँलाई ठुलो मान्छे बन्ने रहर लाग्यो भने, यदि तपाईँलाई ठुलो मान्छे बन्ने रहर लाग्यो भने, रित्तो नफर्किनुहोस् केही बुझेर आउनुहोस्, के रहेछ त जिन्दगी भन्ने हेरेर आउनुहोस्। यदि तपाईँलाई ठुलो मान्छे बन्ने रहर लाग्यो भने जानुहोस् एकपटक मसान घाट घुमेर आउनुहोस्। सानीबेरी गाउँपालिका 8 पश्चिम रुकुमका स्रष्टा जनक बुढाथोकीको यो मुक्तक मैले वाचन गरेँ। फरक खालको भाव यसबाट हामीले पाएका थियौँ। धेरै कुराहरू मुक्तकले बोलिरहेको छ, मैले खासै व्याख्या गर्न त्यति उचित ठान्दिनँ यो खालको मुक्तकहरूलाई। जिन्दगी के के रहेछ भन्ने एउटा जिज्ञासा सबैलाई बढ्न सक्छ, अथवा भनौँ जिन्दगीमा ठुलो मान्छे बन्ने भन्ने एक खालको अभिलाषा पनि मान्छेलाई हुन्छ। एक खालको महत्त्वाकांक्षी हामी मान्छे भइसकेपछि त्यो एउटा स्वाभाविक पनि हो, हामीमा त्यो खालको स्वभाव हावी भएको हुन्छ पक्कै पनि। तपाईँ यो कुरालाई अवलोकन गर्नको लागि खास जिन्दगी के हो त भन्ने कुरा बुझ्नको लागि एकपटक घाटमा जान सक्नुहुन्छ भनेर स्रष्टा जनक बुढाथोकीले आफ्नो मुक्तकबाट व्यक्त गर्दै हुनुहुन्थ्यो यो खालको भाव। धन्यवाद दिन चाहन्छु उहाँलाई मुक्तकका लागि। नवौँ मुक्तकमा लाग्न चाहन्छु। मुक्तक आयाम सुन्नुहुन्छ। भर्खरै रेडियो ट्युन इन गर्नुभएका श्रोताहरूलाई जानकारी दिइहाल्न चाहन्छु। कार्यक्रम मुक्तक आयाम, म मधुसुदन घिमिरे छु। हामी 10 बजीसम्म गुन्जनी गर्दछौँ। तपाईँहरूले जुन रेडियोबाट सुन्दै हुनुहुन्छ त्यही रेडियोमा हरेक साता आइरहेका छौँ। फेसबुकबाट सुन्दै हुनुहुन्छ भने फेसबुक पेज मुक्तक आयाम हाम्रो त्यो पेज रहेको छ, त्यहाँबाट तपाईँहरूले भिडियोलाई सुन्दै हुनुहुन्छ भने सेयर गर्न नभुल्नुहोला भिडियोको, ताकि तपाईँहरूले सेयर गर्नुभयो भने तपाईँ जस्तै अन्य साहित्य अनुरागी मुक्तक प्रेमी श्रोताहरू समक्ष हाम्रो कार्यक्रम चाहिँ पुग्नेछ। र कार्यक्रममा सहभागिता जनाउनको लागि मुक्तक आयाम हाम्रो फेसबुक पेज हामीले हरेक साता राख्ने स्ट्याटसमा कमेन्ट गर्नुहोस्। त्यसबाट उत्कृष्ट 15 मुक्तक हामीले हरेक साता लिएर आउने गर्दछौँ। आफ्नै आवाजमा मुक्तक वाचन गरेर पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ। मुक्तक वाचन गरेको भोइस क्लिप अथवा हामीलाई तपाईँले मुक्तक आयामकै इनबक्समा रेकर्ड गरेर पठाउनु भएको जुन अडियो क्लिप छ त्यसमा चाहिँ आफ्नो मुक्तक वाचन गर्न सक्नुहुन्छ। आफ्नो पुरा नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। आउन्न होला अब आँखामा आँसु जस्तो लाग्थ्यो, आउन्न होला अब आँखामा आँसु जस्तो लाग्थ्यो, अनि समातेर मुटुमा चपक्क टाँसु जस्तो लाग्थ्यो। आउन्न होला अब आँखामा आँसु जस्तो लाग्थ्यो, अनि समातेर मुटुमा चपक्क टाँसु जस्तो लाग्थ्यो। अचेल पो हौ हामी नदीका दुई किनार भएका, अचेल पो हौ हामी नदीका दुई किनार भएका। आउन्न होला अब आँखामा आँसु जस्तो लाग्थ्यो, अनि समातेर मुटुमा चपक्क टाँसु जस्तो लाग्थ्यो। अचेल पो हौ हामी नदीका दुई किनार भएका, कुनै दिन त सम्बन्ध पनि नङ मासु जस्तो लाग्थ्यो। महाकाली नगरपालिका 9 दार्चुलाका स्रष्टा हेमन्त आँसुको यो मुक्तक मैले वाचन गरेँ। हाल उहाँ लम्की चुवा कैलालीमा रहँदै आउनुभएको छ। हेमन्त आँसुले आफ्नो मुक्तकबाट मिठो खालको भाव अभिव्यक्त गर्नुभएको छ। अचेल पो तिमी म बिछोडिसके पछाडि नदीका दुई किनार भएर हामी बसिरहेका छौँ। म वारी तिमी पारी, जिन्दगीको यात्रा यसरी अगाडि बढिरहेको छ। नदीको दुई किनार भएर हामी जिन्दगीलाई जसो तसो घेसारिरहेका छौँ। कुनै समय त लाग्थ्यो हाम्रो सम्बन्ध पनि नङ र मासुको जस्तै छ, एकदमै गहिरो सम्बन्ध नङ र मासुको सम्बन्ध जस्तो हुन्छ, तपाईँलाई थाहा छ नि, त्यस्तै खालको सम्बन्ध जस्तो लाग्थ्यो मलाई। तर आज यी सब कुराहरू व्यर्थ भएका छन्। जसरी तिमी टाढियौ मेरो जीवनबाट, म मुस्किलले बाँचिरहेको छु। यस्तै खालको भाव यो मुक्तकबाट व्यक्त गर्दै हुनुहुन्थ्यो हेमन्त आँसुजीले। धन्यवाद दिन चाहन्छु हेमन्तजी, मुक्तक आयाममा सम्पर्क गर्नुभएको छ। अर्को मुक्तकलाई म यहाँनिर जोड्न चाहन्छु। सुहाएन भन्दै गाउँको घरले सहर छिरेको छ, सुहाएन भन्दै गाउँको घरले सहर छिरेको छ, सहरमा राम्रो हुन्छ भन्ने भरले सहर छिरेको छ। सुहाएन भन्दै गाउँको घरले सहर छिरेको छ, सहरमा राम्रो हुन्छ भन्ने भरले सहर छिरेको छ। सहरियाको फोटो फेसबुकमा राम्रो राम्रो देखेपछि, सहरियाको फोटो फेसबुकमा राम्रो राम्रो देखेपछि, सुहाएन भन्दै गाउँको घरले सहर छिरेको छ, सहरमा राम्रो हुन्छ भन्ने भरले सहर छिरेको छ। सहरियाको फोटो फेसबुकमा राम्रो राम्रो देखेपछि ऊ पनि त्यस्तै फोटो खिच्ने रहरले सहर छिरेको छ। स्वर्गद्वारी प्युठानका स्रष्टा सन्तोष पुनको यो मुक्तक मैले वाचन गरेँ। मिठो भाव यसबाट मैले पाएँ। तपाईँहरूले कस्तो लाग्यो यो मुक्तक? सहरियाको फोटो फेसबुकमा देखेपछि, अर्थात् भनौँ सामाजिक सञ्जालले आजभोलि एउटा विभिन्न ठाउँहरूको स्थलगत व्याख्या पनि गर्दै आइरहेको छ। फोटोबाट नै हामीले धेरै कुराहरू पाउन सक्छौँ, तर फोटो नै सब थोक होइन। बाहिर जे देखिन्छ भित्र त्यो नहुन सक्छ। बाहिर सुन्दर देखिने कुरा भित्र कुरूप भइदिन सक्छ। त्यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ। जसरी सहरभित्र अनगिन्ती घाउहरू छन्, दर्दहरू छन्, सहर बाहिरबाट जति झिलिमिली देखिन्छ, जति सम्पन्न देखिन्छ, त्यति नै भित्र सहरका मान्छेहरू खोक्रो हुँदै गएका छन्।
एक खालको समस्या व्याप्त छ सहरमा, तर बाहिरबाट हामीले देख्दाखेरि सहर जसरी झिलिमिली देख्छौँ, सुविधा सम्पन्न देख्छौँ, त्यस पछाडि म पनि सहर जान पाए हुन्थ्यो भनेर आफ्नो गाउँको घरलाई पनि लत्याउँछौँ, गाउँमा गरिरहेको कार्यलाई पनि छोडेर सहरतिर पस्ने एउटा प्रचलनलाई व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो यो मुक्तकबाट। सन्तोष पुन धन्यवाद दिन चाहन्छु मुक्तकका लागि। अगाडि मैले भनेअनुसार अब एउटा हामी गीत सुन्छौँ। तपाईँहरूकै रोजाइमा चाहिँ मैले राखेको छु यो साङ्गीतिक आवाजलाई पनि। कार्यक्रम मुक्तक आयामसँगै रहनुहोला। अहिलेको लागि यो गीत सुन्छौँ, त्यस पछाडि म मधुसुदन फेरि आउनेछु, कतै नजानुहोस्। रेडियो कार्यक्रम मुक्तक आयाम। आफ्नै विचारलाई मार्ग बनाई चल्ने सामर्थ्य राख्छ, आफ्नै विचारलाई मार्ग बनाई चल्ने सामर्थ्य राख्छ, चुनौतीहरूमा आगो लगाई बल्ने सामर्थ्य राख्छ। आफ्नै विचारहरूलाई मार्ग बनाई चल्ने सामर्थ्य राख्छ, चुनौतीहरूमा आगो लगाई बल्ने सामर्थ्य राख्छ। त्यही मान्छे हो जसले दुनियाँ बदल्न सक्छ, त्यही मान्छे हो जसले दुनियाँ बदल्न सक्छ। आफ्नै विचारलाई मार्ग बनाई चल्ने सामर्थ्य राख्छ, चुनौतीहरूमा आगो लगाई बल्ने सामर्थ्य राख्छ। त्यही मान्छे हो जसले दुनियाँ बदल्न सक्छ, जो सुरुमा आफूले आफैलाई बदल्ने सामर्थ्य राख्छ। पश्चिम रुकुमका स्रष्टा शरद डाँगीको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयाममा स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि तपाईँले एउटा साङ्गीतिक आवाज सुन्नुभएको थियो। मैले भर्खरै मुक्तक वाचन गरेँ, शरद डाँगीको मुक्तक, पश्चिम रुकुम उहाँको स्थायी ठेगाना रहेको छ। कार्यक्रम मुक्तक आयाम सुन्नुहुन्छ, म मधुसुदन घिमिरे छु यहाँहरूको साथमा। कार्यक्रम मुक्तक आयामको अन्तिम खण्डतिर हामी यति बेला आइपुगेका छौँ। वाचन विशेष कार्यक्रम आज मैले जोडिरहेको छु। मुक्तक आयाम कस्तो लाग्दैछ, सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममा सम्पर्क राख्न सक्नुहुनेछ। यति बेला तपाईँहरूले सुन्दै हुनुहुन्छ देशभरिका 7वटा रेडियोबाट कार्यक्रम मुक्तक आयाम गुन्जिरहेको छ एकसाथ। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्ज, त्यसै गरी गुल्मीकै रेडियो स्काई 90.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। फेसबुक पेज मुक्तक आयामबाट पनि प्रत्यक्ष प्रसारण हामी गुन्जिरहेका छौँ। त्यहाँबाट पनि साथीहरूले कार्यक्रमलाई सुन्दै हुनुहुन्छ। अबको लागि 12औं मुक्तकलाई मैले वाचन गर्न चाहन्छु। हामीसँग अब छोटो समय रहेको छ। यो छोटो समयमा बाँकी भएका मुक्तकहरूलाई मैले वाचन गर्नुपर्ने हुन्छ। अहिलेको लागि सुनौ 12औं मुक्तक। बुझ्नु पर्ने कुरा नबुझेर गल्ती गरेछु, बुझ्नु पर्ने कुरा नबुझेर गल्ती गरेछु, व्यर्थै गयो समय खेर गल्ती गरेछु। बुझ्नु पर्ने कुरा नबुझेर गल्ती गरेछु, व्यर्थै गयो समय खेर गल्ती गरेछु। ऊ जिन्दगी तहस नहस पार्न आएकी रहेछ, ऊ जिन्दगी तहस नहस पार्न आएकी रहेछ। बुझ्नु पर्ने कुरा नबुझेर गल्ती गरेछु, व्यर्थै गयो समय खेर गल्ती गरेछु। ऊ जिन्दगी तहस नहस पार्न आएकी रहेछ, मैले आफ्नै मान्छे सोचेर गल्ती गरेछु। रुकुम पश्चिमका स्रष्टा केशर बाबु मगरको यो मुक्तक मैले वाचन गरेँ। मिठो मुक्तक, केशवजी धन्यवाद मुक्तकका लागि। ऊ मेरो जिन्दगीमा यसरी आई, आउन त ऊ सुरुमा बहार बनेरै आएकी थिए, तर मलाई के थाहा मेरो जिन्दगी उसकै कारणले तहस नहस बन्छ भनेर, उसले नै खेलेको प्रेमको नाटकले मेरो जिन्दगी ध्वस्त हुन्छ भनेर मलाई कहाँ अवगत थियो र। मैले सोचेँ मेरो जिन्दगी सुन्दर बनाउन ऊ आएकी छ भनेर, तर त्यो होइन रहेछ। मैले उसलाई आफ्नै मान्छे सोचेर गल्ती गरेँ। आज पश्चाताप भइरहेछ सधैँभरि, किन गरेँ उसँग माया, किन गाँसे सम्बन्धको धागो, आज छुट्नु रहेछ मलाई के थाहा भन्ने खालको भाव यो मुक्तकबाट हामीले पायौँ। केशर बाबु मगर, रुकुम पश्चिम उहाँको स्थायी ठेगाना रहेको छ। 13औं मुक्तकलाई मैले जोड्न चाहन्छु। मनमा लुकाएर पीडा अपार विदेश जानै पर्यो। यो धेरैको बाध्यता हुन सक्छ आफ्नो जिन्दगीमा। मनमा पीडा लुकाएर अपार विदेश जानै पर्यो।
हेर्दै छोरीको मलिन अनुहार विदेश जानै पर्यो। मनमा पीडा लुकाएर अपार विदेश जानै पर्यो। हेर्दै छोरीको मलिन मुहार विदेश जानै पर्यो। बुढा बाआमा छोडी घर छोडी जाने रहर कहाँ थियो? बुढा बाआमा छोडी घर छोडी जाने रहर कहाँ थियो? मनमा पीडा लुकाएर अपार विदेश जानै पर्यो। हेर्दै छोरीको मलिन अनुहार विदेश जानै पर्यो। बुढा बाआमा छोडी घर छोडी जाने रहर कहाँ थियो? छैन देशमा गरी खाने आधार विदेश जानै पर्यो। बझाङ स्थायी ठेगाना भई हाल धनगढी कैलालीमा रहनुहुने स्रष्टा वीरेन्द्र जोशीको यो मुक्तक मैले वाचन गरेँ। एउटा समय सान्दर्भिक मुक्तक थियो यो आफैमा। हामीले देख्दै भोग्दै आइरहेको घटनाक्रमलाई यो मुक्तकबाट उहाँले जोड्ने प्रयास गर्दै हुनुहुन्थ्यो। जसरी बुढा बाआमा छोडेर, घर छोडेर, आफ्ना सन्तानहरू छोडेर विदेश जाने रहर त कहाँ हुन्छ र मलाई, तर एउटा बाध्यता छ, आफ्नो जिन्दगी पनि त चलाउनु पर्यो, घर देश भनेर पनि त बस्न सकिँदो रहेनछ। राष्ट्रवादी भएर के गर्नु? यो राष्ट्रवादीले पेट पाल्दैन, पेट पाल्नको लागि काम गर्नुपर्ने हुन्छ, पैसा कमाउनु पर्ने हुन्छ। भने जति पैसा भने जस्तो काम आफ्नो देशमा पाउने भएको भए किन यसरी लाखौँ नेपालीहरू वर्षेनो विदेश गइरहन्थ्यो होला? यो एउटा आफैमा प्रश्न पनि हो। वीरेन्द्र जोशीजीलाई यो मुक्तका लागि धन्यवाद दिन चाहन्छु। एक पछाडि अर्को डाँडा जसरी नै आउँछ, एक पछाडि अर्को डाँडा जसरी नै आउँछ, घरमा ठुलो आवाजको भाँडा जसरी नै आउँछ। तपाईँ हिँड्ने बाटो मात्र पत्ता लगाउनुहोस् त, तपाईँ हिँड्ने बाटो मात्र पत्ता लगाउनुहोस् त। एक पछाडि अर्को डाँडा जसरी नै आउँछ, घरमा ठुलो आवाजको भाँडा जसरी नै आउँछ, तपाईँ हिँड्ने बाटो मात्र पत्ता लगाउनुहोस् त, मन पर्ने फुल पछाडि काँडा जसरी नै आउँछ। रुकुम पश्चिमके स्रष्टा सीता मगरको यो मुक्तक मैले वाचन गरेँ। राम्रो मुक्तक, अझै मुक्तकलाई परिष्कृत गराउँदै जानुहोला सीताजी। तपाईँलाई एउटा शुभकामना व्यक्त गर्न चाहन्छु कार्यक्रम मुक्तक आयामको तर्फबाट। मुक्तकलाई अझै राम्रो बनाउन सक्ने विभिन्न उपायहरू पनि रहेका छन्। यो एउटा भावको हिसाबले हेर्दाखेरि धेरै राम्रो मुक्तक छ आफैमा। जसरी हिँड्ने बाटो हामीले गन्तव्य आफै पत्ता लगायौँ भने, आफू जाने बाटो थाहा पायौँ भने, पहिल्याउन सक्यौँ भने जिन्दगीको लक्ष्य भेट्न सहज हुन्छ। तर लक्ष्य पछाडि दौडिराख्दाखेरि बाटोमा विभिन्न आरोह अवरोहहरू हुन्छ जसलाई झेल्दै जानुपर्ने हुन्छ। यो तागत, यो शक्ति तपाईँहरूले मनमा बटुलेर अगाडि यात्रा तय गर्नुहोला। मनपर्ने फुल पछाडि काँडा हुन्छ नै, काँडा वरिपरि फुल हुन्छ नै। फुल मनपर्छ भने त्यो फुल टिप्नको लागि पनि काँडासँगको जुदाई सहनुपर्ने हुन्छ। काँडासँगको सङ्घर्षलाई आत्मसात गरेर फुल हामीले आफ्नो पोल्टामा पार्न सक्छौँ। यो खालको भाव मुक्तकबाट आएको थियो। रुकुम पश्चिमके स्रष्टा सीता मगरजीलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम मुक्तक आयाममा म मधुसुदन छु। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै वाचन गरिरहेको छु। यो वाचन अब अन्तिम मुक्तकमा रहेको छ। अन्तिम मुक्तक म यहाँ वाचन गर्छु। हामीसँग आजको श्रृङ्खलामा तपाईँहरूले आफ्नै आवाजमा वाचन गरेर पठाउनुभएका मुक्तकहरू चाहिँ प्राप्त हुन सकेन, मुक्तक नै भनेर प्राप्त हुन सकेन। अन्य सृजनाहरू चाहिँ प्राप्त भएको थियो, तर मुक्तकको संरचनाभन्दा बाहिर रहेका सृजनाहरू भएर मैले ती रचनाहरूलाई कार्यक्रममा समावेश गरिनँ। विशुद्ध मुक्तकहरूलाई हामी लिने गर्छौँ। आफ्नै आवाजमा मुक्तक वाचन गरेर पनि तपाईँले पठाउन सक्नुहुनेछ। भोइस क्लिप तपाईँ रेकर्ड गर्नुहोस्, त्यो भोइस क्लिप अडियोलाई चाहिँ हाम्रो फेसबुक पेज मुक्तक आयामको इनबक्समा पठाउन सक्नुहुनेछ, आफ्नो पुरा नाम र ठेगाना उल्लेख गरेर। अहिलेको लागि 15औं तथा अन्तिम मुक्तक वाचन गर्न चाहन्छु। नमानी मनमा कुनै खाले डर पाएका छन्, नमानी मनमा कुनै खाले डर पाएका छन्, पुरा गर्न दिनुपर्छ यार रहर पाएका छन्। नमानी मनमा कुनै खाले डर पाएका छन्, पुरा गर्न दिनुपर्छ यार रहर पाएका छन्। प्रगति नगरे पनि केही चिन्ता छैन आखिर, प्रगति नगरे पनि केही चिन्ता छैन आखिर। नमानी मनमा कुनै खाले डर पाएका छन्, पुरा गर्न दिनुपर्छ यार रहर पाएका छन्। प्रगति नगरे पनि केही चिन्ता छैन आखिर, आफन्तले कुरा काट्ने अवसर पाएका छन्। शीतगङ्गा नगरपालिका 1 अर्घखाँचीका स्रष्टा कृष्ण शर्मा आँसुको यो मुक्तक मैले वाचन गरेँ। कृष्णजी, मुक्तकका लागि धन्यवाद। व्यङ्ग्यात्मक मुक्तक यहाँबाट लेख्दै हुनुहुन्थ्यो, आफ्नाहरूले नै हो हामीलाई चोट पुर्याउने, आफ्नाहरूबाट नै हामी सजग रहनुपर्छ भन्ने खालको भाव यसबाट आएको थियो। र त्यसै गरी प्रगति नगरेर केही फरक पर्दैन, मेरो दुर्गति हेर्नका लागि मेरा आफन्तहरू छन्, मेरो दुःखमा हाँस्नका लागि मसँग मेरा भन्ने विभिन्न व्यक्तिहरू छन्, मसँग गाँसिएका जोडिएका आफन्तहरू छन् जसले दुःखमा साथ दिनु त के, उल्टो हाँसेर मेरो बदनाम गर्ने प्रयास गरिरहेका हुन्छन् भन्ने खालको भाव यहाँबाट व्यक्त गर्दै हुनुहुन्थ्यो कृष्ण शर्मा आँसु, सिद्धगङ्गा नगरपालिका 1, अर्घाखाँची उहाँको स्थायी ठेगाना रहेको छ। 15वटा मुक्तक वाचन गरेँ। 15वटाको मुक्तक वाचन कस्तो लाग्यो तपाईँहरूलाई, मुक्तक पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोस् फेसबुकबाट हेर्दै हुनुहुन्छ भने। र हामीलाई मुक्तक पठाउनु हुने साथीहरूको नाम एकपटक सरसर्ती लिन चाहन्छु म। सुरुमा मैले वाचन गरेको थिएँ नरेश धामी, उहाँको स्थायी ठेगाना बझाङ, अनिल चामलिङ खोटाङ, प्रमिला भुजेल परी सिन्धुली, पिबी बोहरा कालीकोट, अपरिचित वीर चितवन, प्रवासी परिवर्तित सन्तोष जोशी कैलाली हाल प्रवास, उद्योग तामाङ खोटाङ, जनक बुढाथोकी रुकुम पश्चिम, हेमन्त आँसु दार्चुला, सन्तोष पोन प्युठान, शरद डाँगी पश्चिम रुकुम, केशर बाबु मगर पश्चिम रुकुम, वीरेन्द्र जोशी बझाङ, सीता मगर पश्चिम रुकुम। त्यसै गरी 15औं मुक्तकको रूपमा मैले वाचन गरेको थिएँ कृष्ण शर्मा आँसु अर्घाखाँचीबाट उहाँले मुक्तक पठाउनु भएको थियो। मुक्तक पठाउनुहुने सम्पूर्ण स्रष्टाहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी श्रृङ्खलाहरूमा पनि हामीलाई मुक्तक पठाएर साथ दिँदै रहनुहोला। तपाईँहरू सम्पूर्ण श्रोताहरूको मुक्तकलाई हामीले एकसाथ वाचन गर्न नसके पनि उत्कृष्ट 15 हाम्रो यो जुन सेगमेन्ट रहेको छ यहाँबाट उत्कृष्ट 15 मुक्तकलाई हामी लिएर आउने गर्दछौँ हरेक साता। यसै गरी कार्यक्रम मुक्तक आयाम सुन्दै रहनुहोला। अर्को श्रृङ्खलामा पनि फेरि भेट हुनेछ। अहिलेसम्म सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम मुक्तक आयाम यहाँहरूको रेडियोसम्म पुर्याउनको लागि प्राविधिक कक्षबाट साथ दिनुहुने 7वटा रेडियोका 7जना प्राविधिक मित्रहरूलाई आभार प्रकट गर्दै म मधुसुदन घिमिरे आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। फेरि पनि तपाईँहरूलाई भेट्न आउने नै छु। स्वस्थ रहनुहोला। हवस् त, नमस्ते, शुभरात्रि। यी यस्तै साहित्यिक भिडियोहरूका लागि
हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्न नभुल्नुहोला।